हेलो गाइज, सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु। अनि आज के कुरा गर्नु भने म मात्रै यस्तो व्यक्ति होला क्या अहिलेको जमानामा पनि मैले आफ्नो बारेमा कहिले सोचिनँ यार, टु बी अनेस्ट, कसम है अहिलेसम्म भनौँ। अनि मैले चाहिँ मेरो परिवारको बारेमा, मेरो फ्यामिलीको बारेमा, मेरो दाजुहरूको बारेमा, मेरो दिदी भान्जी भाइको बारेमा मात्रै सोचेँ क्या। किनभने म त छँदैछु नि यार, होइन? म छँदैछु नि, तर मैले मेरो लागि मात्रै होइन, म यदि सक्सेस हुन्छु भने म मात्रै सक्सेस भएर हुँदैन, मेरो परिवारको मान्छेहरूलाई पनि मैले त्यो सफलताको शिखरमा पुऱ्याउन सक्नुपर्छ। मेरो त्यो दाई, मेरो भाइ, मेरो भान्जी, मेरो दिदी सबैजना राम्रो ठाउँमा पुग्नुपर्छ भन्ने सोचेर हिँड्ने मान्छे हो क्या म। म कहिले पनि एकल काँटे भएर एक्लै सोचेर एक्लै कहिले अगाडि बढिनँ क्या। यदि म अगाडि एक्लै सोचेर बढ्थेँ भने सायद म कहाँ पुग्नुपर्ने मान्छे हो जस्तो मलाई आफैलाई फिल हुन्छ क्या। तर मेरो त्यो सोचे कहिले आएन यार, आउँदैन पनि, आउने पनि छैन। म त्यस्तो खालको मान्छे छैन। बरु मेरो प्रगति नहोस्, म सक्सेस नहोस्, म अनसक्सेसै होस् मेरो लाइफभरि, मतलब भएन। तर पनि मेरो फ्यामिलीको, मेरो दाई, मेरो भाइ, मेरो दिदी र भान्जीको लाइफ राम्रो भयो भने म त्यसमै खुसी छु यार। मलाई केही प्रगति गर्नु छैन यार, बस जिन्दगी चाहिँ स्वस्थ हुनु पऱ्यो होइन, अरू त छँदैछ नि। म मेरो दाईहरूको भाइहरूको बारेमा यति राम्रो सोच्ने मान्छे यार है। तर मेरो दाई भाइहरूले चाहिँ के सोध्दो रहेछ जस्तो लाग्छ भने मलाई चाहिँ, भाइ त नभनौँ, दाईहरू, भाइ भर्खर कमाउँदैछ, दाईहरूले चाहिँ उहाँले अलिअलि पैसा कमाइसकेपछि चाहिँ सायद भुलिदिँदो रहेछ के, होइन? खै किन हो, माग्छ पैसा माग्छ भनेर हो क्या हो। तर एउटा टु बी अनेस्ट भन्नुपर्दा अहिलेसम्म मैले मेरो दाईहरूको विदेशमा हुँदा होस्, नेपालमा हुँदा होस्, सानो हुँदा होस् म या म ठुलो हुँदा होस्, अहिलेसम्म मैले एक रुपियाँ पनि मागेर एक रुपियाँ पनि खाएको छैन क्या। किनभने मेरो त्यो नियतै छैन यार। मेरो नियत के छ भने मेरो दाई भाइहरूको लाइफ करियर वाइज सक्सेस भएको हेर्ने मेरो मन छ। यदि म सक्सेस हुन्छु भने मेरो दाई भाइ पनि सक्सेस हुनुपर्छ जस्तो लाग्छ। म जहाँ पुग्छु म दाई भाइलाई म त्यहीँ पुऱ्याउँछु भनेर म सोचेर हिँडेको मान्छे हो कि म, होइन? त्यस्तो मान्छे हो म चाहिँ, म त्यस्तै सोचेर हिँड्ने मान्छे। तर मेरो दाईहरू होइन चाहिँ मेरो बारेमा के सोच्छ मलाई थाहा छैन, राम्रो सोच्नुहुन्छ कि नराम्रो सोच्नुहुन्छ त्यो पनि मलाई थाहा छैन। तर म जहिलेसम्म बाँचिरहन्छु भने म सधैँभरि मेरो फ्यामिलीको बारेमा भनेको मेरो उन्नति प्रगति केही नहोस्, म जिरोमै होस् यार, होइन? म ग्राउन्डको ग्राउन्डमै भयो भने मतलब भएन। तर मेरो दाईहरूको, भाइको, दिदी भान्जीको लाइफहरू चाहिँ बेटर हुनु पर्यो जस्तो लाग्छ है मेरोभन्दा चाहिँ। किनभने मलाई चाहिँ म त्यस्तो मेरो चाहिँ अब इच्छा पनि छैन भनौँ न, सक्सेस हुनुमा यस्तो धेरै माथि पनि पुग्छु भन्ने छैन। यदि त्यो म सोध्थेँ भने मेरो घरको सबैभन्दा बढी सफलतै मैले पाउँथेँ होला जस्तो पनि लाग्छ कहिलेकाहीँ म सोद्धाखेरि। तर पनि त्यो सोच्नुहुन्न, हामी मान्छे भएपछि सबैजनाको राम्रै त सोच्ने हो नि जस्तो मलाई लाग्छ गाइस है। तपाईँलाई के लाग्छ? म चाहिँ यस्तो व्यक्ति परेँ है त। ल त बाई बाई।